मलाई कतिको चरित्र हत्या गर्ने प्रयास भयो।
अरू जवाब दिने कुरा म भोलि दिन्छु।
ठिक छ, ठिक छ।
उहाँ झुट बोल्नमा पनि माहिर।
सबैलाई तपाईँको चाहिँ डिफङ गराउने, उनीहरूलाई केही गर्न नदिने, सदनमा तपाईँको पटक पटक तपाईँको चाहिँ छानबिन समितिको माग गर्ने। हामी छानबिन समितिसँग डराएको होइन। भ्रमलुट मचाउने पूर्वाधार विकास कार्यालयमा तालाबन्दी गर्न माग। यो चिठी उहाँले प्राप्त पनि गर्नुभएको होइन। एकजना साथीसँग फोटो खिच्नुभयो, त्यो फोटो एउटा पत्रकारलाई दिनुभयो। चिया पसलमा योजनाहरूको बिक्री हुन्छ। मान्यहरूलाई जानकारी गराउने गरौँ, आफ्नो चिजलाई मात्रै तपाईँको चाहिने राख्ने विषय नगरौँ। म माथि प्रश्न उठाउनुभयो, व्यक्तिगत रूपमा, सरकारगत रूपमा प्रश्न उठाएको भए हाम्रो सरकारले जवाब दिन्थ्यो। व्यक्तिगत रूपमा नाम कोट गरेर तपाईँहरूले प्रश्न उठाउनु भएको छ। त्यसो भए कारणले गर्दा हामीले बुझेको, नेकपा एमाले बुझेको विषय के हो भने सदन प्रतिपक्षको हुन्छ। जे धर्मशाला बनाइँदैछ त्यसैको नाममा छ। तर यहाँ प्रस्तुत कसरी भयो भने मान्य भौतिक मन्त्रीले हुलाकको नाममा रहेको जग्गाको तपाईँको चाहिने शिलान्यास अर्कै नाममा गर्नुभयो, सदनलाई गुमराह बनाइयो। महोत्तरी 4 नम्बर क्षेत्रका सम्पूर्ण उपभोक्तालाई म त्यो उपभोक्ता समितिको अध्यक्ष र पदाधिकारीलाई यस्तो प्रश्न उठाउने, ढकियामा योजना बिक्री हुन्छ महोत्तरीको 4 को भन्ने मान्यहरूको मलाई लाग्छ त्यो उपभोक्ता समितिको सम्पूर्ण पदाधिकारीलाई घरमै पठाइदिनुपर्छ। नेपाली कङ्ग्रेस र लोसपा यो सत्ता गठबन्धनमा यो सरकारमा सामेल भइसकेपछि उहाँहरू सरकारमा सामेल नभएको बेलाको बजेट भएको कारणले गर्दा हाम्रो रेड बुकमा राखेका योजनाहरू 19 करोड रुपियाँ बराबरको योजना, 47वटा योजना हामीले नेपाली कङ्ग्रेसका साथीहरूको लागि छुट्यायौँ। विपक्षी दलको तर्फबाट जे योजना सदनमा टेबल गर्नुभयो त्यो टेबल गरेको योजना यहीँ छ त, एजेन्डा त यहीँ छ। यहाँ सदनमा एउटा चिज टेबल गर्ने, बाहिर एउटा चिजको बार्गेनिङ गर्ने काम कदापि राम्रो हुँदैन। हामीसँग विभिन्न दलका मान्यहरू, अब जसपा होला त्यसमा, माओवादी पनि छन्, के अरे एकीकृत समाजवादी छन्, अन्य दलका के अरे राप्रपा छन्, अन्य दलका योजना सबै जोड्दाखेरि 21 करोड रुपियाँ बराबरको योजना मैले नामै छ, मसँग योजनाको नाम छ, मैले अन्य दलको मान्यहरूलाई छुट्याएको छु वा दिइसकेको छु। त्योभन्दा पछि 1 करोडभन्दा तल 50 लाखभन्दा माथि 54 करोडको योजनाहरू हामी टेन्डर गरिसक्यौँ 8वटै जिल्लामा। त्यसपछि 10 करोड जतिको योजना कस्तो छ भने ठाउँ नमिलेको, दोहोरो भएको योजना राखिया छ तर विकास गर्ने ठाउँै छैन त्यहाँ।